होइन, हाम्रो सरकार छ, हाम्रो गृहमन्त्री छ, हाम्रो प्रहरी प्रशासन छ, हाम्रो चाहिँ सेनाहरू छन्, जसले गर्दा हामी सुरक्षित छौँ भन्ने कुरा चाहिँ गराउनुपर्छ। उहाँ आफैले सुरक्षित छुइनँ भनेर उहाँले कुनै राष्ट्रिय टेलिभिजनहरूमा बोल्दै हुनुहुन्छ भने ती तमाम अन्य चेलीबेटीहरू, अन्य चाहिँ हाम्रो छोरीचेलीहरू होइन, अनि नेपाली दाजुभाइ दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् भन्ने कुराको चाहिँ गम्भीर प्रश्न उठेको छ। त्यसो हुनाले त्यो त विषयमा अहिलेको सरकारले, अहिलेको चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले र अहिले प्रतिपक्षमा बसिरहनुहुने हाम्रा संसदीय पार्टी लगायत सम्पूर्ण प्रतिपक्षका दलहरूले पनि यो विषयमा, शान्ति सुरक्षाको विषयमा चाहिँ यो जाति, यो धर्म, यो संस्कार, यो पार्टी, यो यस्तो भनेर होइन चाहिँ कुनै कुरामा पनि तपाईँहरूले चाहिँ सम्झौता गर्न मिल्दैन। तपाईँहरूले आफ्नो तहबाट, आफ्नो ठाउँबाट तपाईँहरूले आफ्नो पहल गर्नुपर्छ। जनताले केही पनि चाहेको छैन। तपाईँहरूलाई कर तिर्छ, त्यही करले तपाईँहरूले तलब खानुहुन्छ, त्यही करले भत्ता खानुहुन्छ, त्यही करले तपाईँहरू ठुलो मान्छे बन्नु भएको छ। त्यसो हुनाले ती कर तिर्ने ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले शान्ति सुरक्षाको चाहिँ ग्यारेन्टी दिनुपर्छ, आशा र भरोसा दिलाउनुपर्छ होइन। अब चाहिँ यो सरकार।
सर नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ सर?
एकदम आराम।
सर, अहिले उपसभामुख र हर्क साम्पाङले जुन के अरे संसद भवनमा रुख रोप्नु पनि, त्यो निकै चर्चित विषय बन्यो।
हजुर, सभामुख।
सभामुख, हजुर, उहाँले
सभामुख। अब मलाई चाहिँ यस्तो लागेको, दुई तिहाई नजिकको सरकार अहिले सत्ता पक्ष र सत्ताको एउटा प्रतिपक्षको भूमिका निर्वाह गरिएको संसदीय पार्टी दुईटाको चाहिँ तालमेल, त्यहाँ त दुइटै अब एउटा संसदीय पार्टीको पनि पार्टी अध्यक्ष र रासपाको पनि एउटा उपसभामुख सभामुख दुईजना मिलेर एउटा बिरुवा रोप्नु, वृक्षारोपण गर्नु, श्रममा आउनु, श्रम संस्कृति पार्टीको भेष ग्रहण गर्नु जस्तो कुराले त एक खालको यस्तो सन्देश दिएको छ कि अब नेपालमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, देशलाई स्वाधीन बनाउनुपर्छ होइन, देशलाई चाहिँ एउटा स्वावलम्बी बनाउनुपर्छ भन्ने कुरामा चाहिँ अर्को पथभन्दा अर्को विकल्प छैन भन्ने एउटा सन्देश हो।
हजुर।
त्यो ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्व गर्ने कुरा हो। देश विदेशमा रहनुहुने र सम्पूर्ण हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ, हामी नेपाल राष्ट्रको हो भन्ने व्यक्तिहरूलाई एउटा एकदमै गर्व महसुस गर्ने एउटा क्षण हो। र त्यहाँ संवाद पनि भएको छ, सभामुखले भन्नु पनि भएको छ, आज खुसी हुनुहुन्छ भने सबैभन्दा धेरै खुसी तपाईँ हुनुहुन्छ भनेर पनि हर्क साम्पाङज्यूलाई भन्दाखेरि हर्क साम्पाङले एकदमै सबै कुराहरू बिर्सेर हाँसेर एउटा आनन्द लिइरहेको अवस्था छ। त्यो हाँस्नु भनेको एउटा राष्ट्र हाँस्नु, जनता खुसी हुनु हो भन्ने जस्तो लाग्छ मलाई। र हाम्रो श्रम पिताले जुन खालको एउटा कदमहरू चाले, हिजो यहाँ तल भुइँदेखि होइन एउटा मेयर जस्तो ठाउँबाट अनि भुइँमा बसेर भुइँ मान्छेको रूपमा उहाँले जुन खालको एजेन्डाहरू, जुन खालको भिजनहरू, जुन खालको पथहरू, जुन खालको बाटोहरू देखाएर उहाँले धरान उपमहानगरपालिकाको एउटा मेयर जित्नुभयो। त्यस मेयर जिते पश्चात स्थानीय जनताहरूलाई पार्टी, जाति, धर्म, संस्कार, संस्कृति भन्दा को विभेदमा नराखिकन सम्पूर्णलाई समेटेर होइन, समेटेर श्रममा ल्याएर एउटा आँधी बेरी श्रममा ल्याएर आँधी बेरी ल्याउनु भयो, जसले गर्दा 98मा एउटा कोखाको पानी आयो, जेनजी पार्क बन्यो, तपाईँको चाहिँ संसदीय पार्क बन्यो, रोज गार्डन बन्यो, एसटी रोज गार्डन बन्यो, संसदीय पार्कहरू बन्यो, माथितिर गोर्खा चौतारी बन्यो, खानेपानीहरू के अरे कोका मात्रै होइन, पकुवादेखि लिएर यहाँ चाहिँ शिवजार टाकारी होइन, भालु खोलाको मुहानदेखि लिएर धनबा ट्याङ्कीदेखि लिएर अनेक किसिमको कामहरू चाहिँ उहाँले यस्तो मोटिभेट गरेर उहाँहरूलाई चाहिँ काममा लगायो कि जसको कारणले अहिले दार्चुलाको पुल तुइनलाई हटाउनको लागि जहाँ झोलुङ्गे पुल जुन बनाउनको लागि धरानबाट यति हाई माथिसम्म चाहिँ मान्छेलाई चाहिँ मोटिभेट गरेर धराने जनता श्रमदातालाई लगेर धरान, काठमाडौँ, भोजपुर, सङ्घसभा, नेपालका सबै ठाउँका श्रमदाताहरूलाई त्यहाँ मोटिभेट गराएर लगेर उहाँले जुन खालको एउटा झोलुङ्गे पुल बनाउन सफल हुनुभयो होइन, जुन चाहिँ सरकारले पनि नसकेको, सरकारको ध्यान आकर्षण नभएको होइन, त्यहाँ कुनै पनि त्यहाँका जनप्रतिनिधिले वास्ता नगरेको ठाउँमा अहिले फकत त्यहाँ चाहिँ तुइन मात्रै हटेको छैन। त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, बाटो, बजेट जस्तो विनियोजन हुने कुराहरू र तपाईँको चाहिँ नेटहरूको सञ्चालनदेखि लिएर राजनीतिक चेतना समेत अहिले त्यहाँ हरेक शनिबार सोमबारको दिन श्रम हुन्छ, त्यो सम्म उहाँले बनाउनु भएको। त्यति मात्रै होइन, हिजो आज मात्रै अर्जुन धारा भन्ने ठाउँमा चाहिँ 3 किलोमिटर समथिङको त्यहाँ चाहिँ त्यो पानी पोखरीमा चाहिँ पानी लानको लागि एउटा त्यो असम्भव कुरालाई सम्भवको लागि त्यहाँ घोषणा गरेर आउनु भएको छ र त्यसको डिपिआरहरू, त्यसको चाहिँ फिजिबिलिटी सर्वेक्षणहरू हुने कामहरू भइरहेको छ। त्यसमा हाम्रो प्रसाद र धनवानेमले हाम्रा डम्बर लिम्बूलाई लगेर पनि गएर फिल्डमा गएको मैले देखेको छु। त्यो जे जति असम्भव कुराहरू छन् ती असम्भव कुरालाई सम्भव बनाउन जुन खालको माननीय हर्क साम्पाङले पाइलाहरू चालिरहनु भएको छ, त्यो पाइलाहरू चाहिँ पृथ्वी रहन्जेलसम्म चलिरहनुपर्छ होइन, पृथ्वी भएसम्म नेपाल र नेपाली भइरहनुपर्छ, त्यतिखेरसम्म श्रम चलिरहनुपर्छ भन्ने कुरामा चाहिँ मेरो दुई मत छैन। अनि हाम्रो डिपी अर्यालज्यूलाई पनि धन्यवाद छ, उहाँले ढिलै भए पनि सकारात्मक सोचका साथ होइन, छातीमा हात राखेर हामी जनप्रतिनिधि हो, जनताको सेवक हो, राष्ट्रको सेवक हो र राष्ट्रलाई हामीले गद्दार गर्नु हुँदैन भन्ने हिसाबले उहाँले जुन खालको अहिले पछिल्लो चरणमा हाम्रो रमेश प्रसाईले पनि होइन सरकारलाई एक खालको चुनौती दिइरहनु भएको छ, सत्य बोल्नलाई डगमगाउनु हुँदैन हो, यसरी नै मलाई लागेको क्या। किनभने हाम्रो मान्छेले गरेको गल्ती चाहिँ छोप्ने, अर्काले गरेको कामलाई राम्रो कामलाई पनि गल्ती भनिदिने भन्नुभन्दा हामीले अर्काले गरेको गल्ती पनि लाई पनि आलोचना गर्ने हो, सत्य उहाँले गरेको सही पक्षलाई पनि सही हो राम्रो हो भन्न सक्नु पर्यो र आफ्नो मान्छे आफ्नो पार्टीको मान्छेले पनि गल्ती गर्यो भने त्यो गलत हो भनेर चाहिँ के अरे हामी अम्ला उठाएर बोल्न सक्नु पर्यो र सत्य पक्षलाई चाहिँ राम्रो पक्षलाई चाहिँ यो चाहिँ राम्रो भनेर हामी जानुपर्छ भन्ने लाग्छ। अनि त्यो हिसाबले गर्दाखेरि आज जस नेपालमा एक खालको वैकल्पिक शक्तिको रूपमा श्रमसाथी पार्टीलाई स्थानीय तहबाट हेरिरहेको अवस्था छ। स्थानीय तह भनेको एउटा केन्द्रसम्म राजनीति गर्नेको एउटा जरा हो होइन। केन्द्र जति बलियो भयो स्थानीय तह कमजोर छ भने केही पनि काम लाग्दैन, जति बलियो प्रदेश भए पनि स्थानीय तह कमजोर छ केही पनि काम लाग्दैन।
काम हुँदैन।
तर जब स्थानीय तह बलियो हुन्छ तब त्यो केन्द्र र प्रदेश पनि बलियो भएर जाने कुरा हुन्छ। त्यो कुरामा अहिले स्थानीय तहलाई मजबुत बनाउने कुरामा माननीय हर्क साम्पाङ संसदीय पार्टीका पार्टी अध्यक्षले कुनै कसर छोड्नु भएको छैन। भोकै तिर्खै होइन, स्वास्थ्यलाई वास्ता नगरिकन आफ्नो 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 खाँचो र आवश्यकतालाई वास्ता नगरिकन देश र जनताको लागि जुन तरिकाले उहाँले सदनमा हुँदा आफ्नो बुलन्द आवाज, सडकको आवाजहरू माथि पुर्याउनु भएको छ। इभन राष्ट्रिय खेलाडी चाहिँ थाइल्यान्डमा भएको होस् कि होइन, चाहे विपन्न वर्गको घर भत्किएको विषयमा होस् कि होइन, चाहे चाहिँ कुनै पनि विलखबन्धनमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू कहाँ छन् त्यसको विषयमा होस् कि जसको विषयमा पनि आवाज उठाउँछ भने एउटा हर्क साम्पाङले मात्रै उठाउँछ भन्ने कुरामा 3 करोड नेपाली जनताहरूलाई पूर्ण विश्वास भइसकेको छ, लागिसकेको छ। र युवाहरूलाई पनि जसले आत्महत्या गरेका छन्, जसले चाहिँ आगजनी दोहन गरेर आगजनी गरेर दोहन आफ्नो शरीरलाई गरिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई सरकारले आशा दिन नसकेर, भरोसा दिलाउन नसकेको कारणले गर्दा त्यो दिनदिनै होइन तपाईँको चाहिँ आत्मदाह गरिरहेको अवस्था छ। त्यसको पनि जो बेजोड चाहिँ कुराहरू सदनमा उठिरहँदाखेरि ती युवाहरू जो चाहिँ के गरौँ, हाम्रो भविष्य छैन, अब कहाँ जाउँ, बोलाएर हिँड्नु कि होइन आत्महत्या गरौँ कि भन्ने युवाहरूको लागि पनि एउटा सास भरिदिनु भएको छ। त्यसो हुनाले एकदमै खुसी लाग्छ। त्यसको चाहिँ हामी त्यो संसदीय पार्टीको समर्थक भएर, अगुवा श्रमदाता भएर हामी यहाँ भूमिका निर्वाह गरिरहेको छौँ। र त्यसो हुनाले अर्को कुरा चाहिँ अहिले भर्खरै पनि हाम्रो रुबी कुमारी ठाकुरको विषयमा धेरै कुराहरू उठिरहेको छ।
हो, उपसभामुख होइन?
उपसभामुख देशकै 8औं वरीयतामा रहेको होइन एउटा देशको अभिभावक नै शान्ति सुरक्षाबाट चाहिँ टाढा छ, उसले नै सुरक्षाको महसुस गर्दैन भने ती तमाम नेपाली दाजुभाइ दिदीबहिनी जो सडकमा छन्, जो चाहिँ भुइँमा छन्, जो चाहिँ के अरे आफ्नो सुतिथाती गर्नको लागि चाहिँ आफ्नो स्थानमा छन्, ती मान्छेहरूले शान्ति सुरक्षा पाउँछ त भन्ने कुरा हाम्रो प्रश्न।
हजुर।
गृहमन्त्रीज्यूले अथवा यो सरकारले सुशासनको चाहिँ आवाज दिलाउनु पर्यो, सुरक्षाको आवाज दिलाउनु पर्यो। उहाँले यो मात्रै होइन कि उहाँले चाहिँ सामाजिक सञ्जालमा मात्रै स्टन्ट गरेर, सामाजिक सञ्जालमा मात्रै बोलेर, सामाजिक सञ्जालमा मात्रै यसो गर्यो भनेर होइन, जनतालाई सामाजिक सञ्जालमा नभनिकन पनि उहाँहरूलाई विश्वास दिलाउन सक्नु पर्यो क्या।
अब होइन, हाम्रो सरकार छ, हाम्रो गृहमन्त्री छ, हाम्रो प्रहरी प्रशासन छ, हाम्रो चाहिँ सेनाहरू छन्, जसले गर्दा हामी सुरक्षित छौँ भन्ने कुरा चाहिँ गराउनुपर्छ। उहाँ आफैले सुरक्षित छुइनँ भनेर उहाँले कुनै राष्ट्रिय टेलिभिजनहरूमा बोल्दै हुनुहुन्छ भने ती तमाम अन्य चेलीबेटीहरू, अन्य चाहिँ हाम्रो छोरीचेलीहरू होइन, अनि नेपाली दाजुभाइ दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् भन्ने कुराको चाहिँ गम्भीर प्रश्न उठेको छ। त्यसो हुनाले त्यो त विषयमा अहिलेको सरकारले, अहिलेको चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले र अहिले प्रतिपक्षमा बसिरहनु हुने हाम्रा संसदीय पार्टी लगायत सम्पूर्ण प्रतिपक्षका दलहरूले पनि यो विषयमा, शान्ति सुरक्षाको विषयमा चाहिँ यो जाति, यो धर्म, यो संस्कार, यो पार्टी, यो यस्तो भनेर होइन चाहिँ कुनै कुरामा पनि तपाईँहरूले चाहिँ सम्झौता गर्न मिल्दैन। तपाईँहरूले आफ्नो तहबाट, आफ्नो ठाउँबाट तपाईँहरूले आफ्नो पहल गर्नुपर्छ। जनताले केही पनि चाहेको छैन। तपाईँहरूलाई कर तिर्छ, त्यही करले तपाईँहरूले तलब खानुहुन्छ, त्यही करले भत्ता खानुहुन्छ, त्यही करले तपाईँहरू ठुलो मान्छे बन्नु भएको छ। त्यसो हुनाले ती कर तिर्ने ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले शान्ति सुरक्षाको चाहिँ ग्यारेन्टी दिनुपर्छ, आशा र भरोसा दिलाउनुपर्छ होइन। अब चाहिँ यो सरकार आयो भने, यो नियम आयो भने हामी चाहिँ अब चाहिँ सर्भाइभ हुन सक्छौँ भन्ने खालको आशा दिन सक्नु भएन भने दिनदिनै युवाहरू पलायन हुनेदेखि लिएर आत्मदाह गर्नेदेखि लिएर अनेक किसिमको कामहरू हुन्छ। त्यो चाहिँ अहिलेको सरकारको असफलता, असक्षमता, सरकारले गर्न नसकेको, सरकार निकम्मा भन्ने कुराहरू तपाईँहरूलाई आरोप लाग्न सक्छ। यो भनिरहँदा तपाईँहरूलाई चाहिँ सरकारलाई चाहिँ अहिले गिराउने, सरकारलाई अहिले ढलाउने, अहिले सरकारलाई चाहिँ सिद्ध्याउने भन्न खोजेको होइन। हामीले तपाईँहरूलाई आलोचनात्मक तपाईँहरूलाई समर्थन गरिरहेका छौँ, हामीले तपाईँहरूलाई त्यसको खबरदारी गरिरहेका छौँ। तपाईँहरूले त्यसरी पोजिटिभ लिनुपर्छ भन्ने लाग्छ।
सर, यो श्रम संस्कृति पार्टीबाटै रुबी ठाकुरलाई चाहिँ उपसभामुखलाई चाहिँ मेसेज गयो भन्ने कुरा, मेसेज पनि आएको थियो पुरै, अडियो धम्कीपूर्ण मेसेज
होइन, त्यस्तो होइन, जान्छन् होला। संसदीय पार्टीमा यसो, संसदीय पार्टीमा सबै यी अब त हिजो खोला थिए, हिजो खोल्सी थिए, हिजो यो खोला खोल्सी त अब त समुद्र बनाएको छ नि।
खोल्सी थियो। हो।
ती समुद्रमा विभिन्न किसिमबाट चाहिँ लडाइँ गरेर, विभिन्न राजनीतिक गरेर, विभिन्न फन्डा रचेर, विभिन्न किसिमको चाहिँ युद्ध, बौद्धिक के अरे भौतिक र शारीरिक रूपमा चाहिँ युद्ध गरेर चाहिँ मान्छेहरू चाहिँ संसदीय पार्टीमा अहिले प्रवेश गरिरहेको छ होइन। थुप्रै सङ्घ संस्थाबाट जस्तो पार्टीलाई रितो बनाएर चाहिँ संसदीय पार्टीमा आइरहँदाखेरि त्यहाँ चाहिँ सबैजना राम्रो आयो, साधु आयो, सबै समाजसेवी आयो, राष्ट्रभक्त आयो, सबै पार्टीप्रति वफादार मान्छे आयो भन्ने त छैन नि त। त्यहाँ आउँदाखेरि त माछा उगाउँदा भेगुताको बच्चा पनि पर्छ होइन, पर्दैन जालीमा उठाउँदाखेरि। त्यसो हुनाले त्यसमा अलिक अराजक तत्त्व, अतिवादी साथीहरू होइन, तुरुन्त त्यसको परिणाम खोज्ने साथीहरू र आफू चाहिँ हाइलाइटमा आइहाल्नुपर्छ भन्ने एउटा छविको मान्छेहरू हुन्छ, त्यस्ता व्यक्तिहरू पनि छन् नि त होइन। अब मलाई लाग्छ मसँगै बसेर मेरै खुट्टा तान्ने मान्छेहरू पनि हुन्छ नि होइन र।
हुन्छ।
त्यसो हुनाले ती संसदीय पार्टीमा आएर संसदीय पार्टीको चाहिँ एउटा सदस्य लिएर संसदीयको खोल ओढेर संसदीयको धज्जिया उडाउने मान्छेहरू पनि छन् नि त। ती दुई चारजना मान्छेहरूको कारणले त्यस्तो भएको हुनसक्छ। त्यसमा चाहिँ संसदीय पार्टीलाई नै पूर्ण लान्छना लाग्नु हुँदैन। जुन अम्लामा बिग लागेको छ त्यो अम्ला मात्रै झर्छ भन्ने कुरा पनि लाग्छ। र अर्को कुरा चाहिँ हेक्का रहोस्, उपसभामुख रुबी कुमारी ठाकुर भनेको चाहिँ अहिले संसदीय पार्टीको सदस्य होइन। उहाँले पार्टीलाई राजीनामा दिएर सरकारको चाहिँ आठौँ तहको वरीयतामा उपसभामुख जस्तो भएर सरकार पक्षबाट प्रतिपक्षलाई रुलिङ गर्नको लागि, तमाम नेपालीहरूलाई चाहिँ रुलिङ गर्नको लागि उहाँ त्यहाँ पुग्नु भएको हुनाले उहाँलाई चाहिँ हामीले संसदीय पार्टीले चाहिँ धम्की दियो भन्ने कुरा आउँदैन। नेपाली जनताले धम्की दियो होला, तमाम नेपालीहरू चाहिँ सबै 100मा 100 मान्छेको चित्त बुझेको छ भन्ने हुँदैन नि त। 100मा दुईजना मान्छेको चित्त नबुझ्न सक्छ। यी अब यी बुढा सुब्बाको चाहिँ के अरे विजयपुरको हेरौँ न, सबै राई र लिम्बू मिलेर बसेको अवस्थामा दुई चारजनाको, एक दुईजनाको चाहिँ चित्त नबुझ्दाखेरि दुनियाँ किसिमको चाहिँ लफडा भइरहेको छ। त्यसो हुनाले ती श्रम संस्कृति पार्टीबाट गएको भन्ने हुँदैन। नेपाली सायद हुनसक्छ त्यो मान्छे विदेशी पनि हुनसक्छ नि। नेपालबाट चाहिँ नेपाली नामथर र इन्डियाको नामथर मिल्छ अहिले होइन, सबै कुराहरू मिल्छ। त्यो हुनाले उहाँ इन्डियाबाट आएर उहाँ त इन्डियाबाट पनि सपोर्ट गरी त्यसरी कमेन्ट गरिरहेको हुन्छ, गाली गरिरहेको हुनसक्छ। तमाम नेपालीले पनि त्यो गाली गर्यो भन्ने पनि हुँदैन। किनभने राजनीति भनेको हामीले देखेको, हेरेको र बुझेको जस्तो हुँदैन। राजनीति फरक हुन्छ।
टोटली
राजनीति चाहिँ हामीले के अर्थ लाउँछ त्यसको अर्थै अर्को अर्को तरिकाले राजनीति भइरहेको हुन्छ। त्यसो हुनाले उहाँलाई संसदीय पार्टीबाट नै धम्की गयो भन्ने कुरा मैले अघि भने। हामीले चाहिँ जालीले माछा मार्दाखेरि त्यहाँ माछा मात्रै आउँछ भन्ने छैन, त्यसमा अनेक अतिवादी साथीहरू हुनसक्छ, ती साथीहरूबाट भएको हुनसक्छ।
छैन।
र आठौँ तहको वरीयतामा रहेको एउटा सरकार पक्षको चाहिँ उपसभामुख रुबी कुमारी ठाकुरले आफ्नै के अरे सङ्गठन, आफ्नै पार्टी, आफ्नै देशको त सबै यो जति पनि छ नि पार्टीहरू, ती त सबै उहाँकै हो अहिले, होइन र?
हो।
त्यसो हुनाले ती पक्षमा आरोप लाउनुभन्दा त्यसको चाहिँ कसले गल्ती गरेको हो, होइन, त्यो गल्ती गरेकोलाई निरूपण गरेर उसलाई चाहिँ कारबाहीको भागी बनाउने हो कि उसलाई चाहिँ सजाय दिने हो कि उसलाई चाहिँ गल्ती रियलाइज गराउने हो कि भन्नेतिर उन्मुख हुनुपर्छ भन्ने मेरो सुझाव छ।
अन्त्यमा सर के छ?
अन्त्यमा सम्पूर्ण धन्यवाद भन्न चाहे।
धन्यवाद समयको लागि। हस्।